पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ।
कसैले जीवनमा गर्नु भएको छ वान साइडेड?
छ नि, मजाले छ।
के अरे, भिडियोमा
तपाईँ आज अलिक बढी एक्साइटेड हुनुहुन्छ। म अघि आएदेखि नै तपाईँ त्यो एक्साइटेड, तपाईँ जुन किसिमले एक्साइटेड हुनुहुन्छ म अचम्म छु। यो किसिमको एक्साइटेड मैले तपाईँ योभन्दा अगाडिको भिडियो।
अहिलेसम्म देख्नु भएको थिएन हो।
अनि आज अलिक बढी जिस्काइ पनि राख्नु भएको छ मलाई।
Thank you जीवन दाई। गम्भीर दाईले भिडियो राम्रो बनाउनुहुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। किशोर दाईले यति राम्रो गाउनुहुन्छ भन्ने यो नयाँ ट्यालेन्ट चाहिँ मैले आज बल्ल थाहा पाएको छु। सागर दाई र हाम्रो कुसुमजी अभिनयमा सबैकै नै अब्बल हुनुहुन्छ, आफ्नो कामबाट उहाँहरूले प्रुभ गरिसक्नु भएको छ। कन्सेप्ट पनि एकदमै मिठो लाग्यो। एकतर्फी प्रेम भनेको त्यो कुरा नै एकदम मिठो हुन्छ क्या। मेरो एउटा गीतमा थियो, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ। सो यो एकतर्फी मायाको जुन भाव हुन्छ नि, त्यो भाव नै यति शुद्ध हुन्छ, न यसमा स्वार्थ हुन्छ, न केही पाउँछु कि भन्ने आश हुन्छ, तर पनि एकहोरो गरिरहन मन लाग्छ, एकहोरो गरिरहन मन लाग्छ, दिइराख्न मन लाग्छ। त्यो प्रेमले उसलाई कहिले म भर्छु हुन्छ नि, उसलाई पुग्यो भन्ने म फिल नै गराउँदिनँ जस्तो फिल हुन्छ है। यति विशुद्ध यो शब्द, चोखो शब्दलाई यस्तो राम्रोसँग रिप्रेजेन्ट गर्नुभएको छ, यति मिठो स्टोरी छ, यति राम्रो कन्सेप्ट छ, साथमा अभिनयले त्यसलाई उत्तिकै जस्टिफाई गरेको छ। सबैजना टिम जसले यो अधुरो माया, अधुरो कथालाई चाहिँ एकदम फुल एउटा पूर्ण रूप दिनुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ एकदम धेरै धेरै बधाई दिन चाहन्छु। युट्युबमा गीत हेरिदिनु होला। र आफ्नै टिम भएको हुनाले, मेरो आफ्नै दाई हुनुभएको हुनाले म यहाँ उहाँहरूको यो नयाँ ट्राईलाई, उहाँको गायनको नयाँ सुरुवातलाई चाहिँ प्रेज गर्न यहाँ आइपुगेँ। एकदम खुसी लाग्यो, सबैजनासँग इन्टरेक्ट गर्नु पाएँ। Thank you so much.
हार्दिक धन्यवाद गरिमाजी, ताली बज्यो।
Thank you so much Jeevanji, मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ। सर्वप्रथम त म लगभग गम्भीरसँग मेरो सहकार्य धेरैवटा भिडियो भयो र एउटा कुरा के पनि हो भन्दा मलाई नाच्न सिकाएको मान्छे पनि गम्भीरै हो, होइन? नाच्न सिकाउने मान्छे पनि गम्भीर हो। अलिकति फरक एक्ट गर्नुपर्छ त, अलिकति फरक वेमा चाहिँ त प्रेजेन्ट हुनुपर्छ भनेर सम्झाउने मान्छे पनि उही हो र मलाई फरक किसिमको निकाल्ने मान्छे पनि गम्भीरै हो कि, होइन? अनि ऊ र मेरो दोस्ती यस्तो नजिकको छ कि उसले मसँग काम गर्नुभन्दा अगाडि नै के भन्न सक्छ भन्दा यो क्यारेक्टर यस्तो, तैँले यसरी गर्नुपर्छ। अब उसले भन्दै गर्दा यति एक्साइटेड हुन्छ नि उसले त्यो क्यारेक्टर भन्दै गर्दा, अनि त्यो उसको एक्साइटेड बढी देखेर चाहिँ म आफू नर्भस भइदिन्छु कि कहिलेकाहीँ, होइन? अनि यो गीतमा पनि त्यस्तै भयो, ओइ सुन न, यो यस्तो यस्तो कुरा यसरी गर्नुपर्छ, उसको बडी ल्याङ्ग्वेज पनि यस्तै हुन्छ, यो यस्तो यसरी गर्नुपर्छ भनेर ऊ क्या एक्साइटेड छ, म यस्तो नर्भस भएँ नि, किनकि अलिकति फरक एक्ट गर्नुपर्ने थियो मलाई। ओ यसको त भनौँ न, मैले यसको एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दिनँ भन्ने एक किसिमको डर चाहिँ थियो। तर भिडियो सकिसकेपछि एडिटमा जाँदा म आफै एक्साइटेड भएँ, ल यार म हो र यो भन्ने म आफैले भने हो कि। अनि कुसुमसँग सहकार्य यो मेरो पाँचौँ छैटौँ भिडियो होला। She is very good lady, she is very good human र एकदमै राम्रो कलाकार, होइन? जहिले हाँस्ने, कमै कमै मोडलहरूमा हुन्छ ऊ खुबी, होइन? र त्यस्तै गरी गरिमा शर्मा, गरिमाजी एकदम मेरो नजिकको साथी हुनुहुन्छ उहाँ। हामी धेरैवटा सिरियलमा पनि सँगै काम गरियो, धेरैवटा भिडियो भयो। त्यस्तै गरी लेखुजीसँग त अब चौरी परेसी गालैमा खाउला एउटै थालैमा, यो गरिमा र मैले गरेको भिडियो हो, उहाँ लेखुजीले गाउनुभएको। यो प्रेस मिटमा यो गीत पनि प्रमोसन गरिहालौँ भनेर गाइहालेँ। त्यस्तै गरी अब किशोर त is very good human.
मैले किशोरसँग दोस्रो सहकार्य हो यो। मलाई एकदमै खुसी लागिराखेको छ। तपाईँले भुन्जीले भने जस्तो वाइ सागर, अब मलाई चाहिँ डर लाग्यो भोलिको दिनमा why not सागर भन्ने हो कि भन्ने डर भयो होइन। यो क्यारेक्टर पनि गम्भीरको क्यारेक्टर थियो, उसले मलाई विश्वास गरेर दिएको होइन, अनि उसको विश्वास सायद तोडेन होला। अनि thank you so much, तपाईँहरू आइदिनु भयो। कतिजनासँग धेरैवटा प्रश्न छ, मलाई थाहा छ तपाईँहरू एकदमै इच्छुक हुनुहुन्छ प्रश्न सोध्न। यहीँ सोध्ने हो कि बाहिर? ओके ल, यहीँ, ओके ल ल, हुन्छ हुन्छ
यहीँ गरौँ न।
हुन्छ होइन, बाहिर गयो भने एउटा एउटा गर्दा गर्दै झ्याउ हुन्छ। आज न्यु इयर इभ पनि हो एन्ड आज वर्षको अन्तिम दिन, ह्याप्पी न्यु इयर गाइज।
तपाईँलाई पनि ह्याप्पी न्यु इयर।
तपाईँहरू
यहीँ गर्दा
ओके ओके सोध्न सक्नुहुन्छ।
ओके, कुसुमजीको हामीले कुरै सुनेको छैन, उहाँकै केही कुरा सुनौँ न, त्यसपछि सोधौँला।
ओके, म त सबै दाईहरूले भनेर सकाइसक्नु भयो, मैले त के भन्ने भनेर चुप्प लगाएर बसेको नि। ठिक छ, first of all thank you so much everyone, thanks for coming by होइन। अनि किशोर दाई, गम्भीर सर अनि दाई होइन, सागर दाई, हजुरहरूसँग काम गरेर धेरै खुसी लाग्यो। प्रोजेक्ट आफैमा राम्रो छ होइन, अब हजुरहरूलाई पनि मन पऱ्यो होला। मैले के भन्ने के भन्ने हुन्छ कि।
ओके, हाम्रो सागरजीकै बारेमा भन्नुहोस् न त, अरू मोडलमा यस्तो हाँसिराख्ने यस्तो खालको गुण हुँदैन जुन कुसुममा छ भन्नुभयो होइन, सागरजीमा चाहिँ यस्तो कुन गुण छ जुन अरू मोडलमा तपाईँले अहिलेसम्म देख्नु भएको छैन?
दाई अति नै my dear हुनुहुन्छ होइन, हुन्छ नि। अब सुरुमा काम गर्दाखेरि ओहो सागर दाई बले दाई भन्दा त म त नयाँ थिएँ नि त, अनि I was very nervous to work with him, right? And then जब सेटमा गयो अनि दाइले यति राम्रो ट्रिट गर्नुभयो होइन, अनि के भन्छ अरे जे कुरामा नि कम्फर्टेबल कि अब सँगै खाजा खाने हामीसँग होइन, ललना दिदी म दाईसँगै काम गरेको थियौँ होइन, एकदमै सजिलो कि एटिट्युड भन्ने कुरा नै दाईमा छैन, अनि is very comfortable to work भनौँ न।
ओके, यो पुनर्जन्म पनि होला कि भन्ने खालको पनि देखायो अन्तिममा होइन, यो पुनर्जन्मको लभ स्टोरीमा कतिको बिलिभ गर्नुहुन्छ सागर सरलाई सोधौँ न।
अलराइट।
अब यो कस्तो मान्छेलाई प्रश्न गर्नुभयो भन्ने कुरा हो, यो जसको लभै परेको छैन होइन। प्रेम म विश्वास गर्छु, म विश्वास गर्छु।
ओके, हाम्रो लेखोजी अब आफै राइटर यही क्वेसन होइन, कतिको बिलिभ गर्नुहुन्छ पुनर्जन्मको माया मात्र नभएर पुनर्जन्ममै पनि भनौँ न,
अब पुनर्जन्मको मायामा कति विश्वास गर्ने भन्ने कुरा चाहिँ अब त्यो कतै प्रमाणित भएको छैन। एउटा फिलिङ्स हो होइन, धेरै माया गर्ने मान्छे सायद अर्को जन्ममा पनि पाइएला, एउटा विश्वास, आत्मविश्वास अनि त्यो कोही प्रतिको एउटा गहिरो माया, सायद त्यो कुरा पुनर्जन्म हुन्छ र पुनर्जन्ममा माया गर्न पाइन्छ भन्ने कुराले सायद नराम्रो केही गर्दैन होला। त्यही भएकोले यो कुरा राम्रै हो जस्तो लाग्छ मलाई। पुनर्जन्ममा माया गर्न पाए पनि नपाए पनि ठिक छ, अर्को जन्ममा भेट होला भन्ने आश धेरैजनाको हुन्छ। अब त्यो त होला नहोला त भन्न सकिन्न।
एक्सपेक्टेसन चाहिँ रहिरहन्छ।
हजुर।
जस्तै कि गम्भीरजीको रोल थियो जुन सागरजीले पाउनुभयो भन्नुभयो होइन, किन तपाईँको रोल फेरि यता सागरजीतिर आयो, तपाईँबाटै सुनौ न।
यस्तो भयो, सुरुमा यो कुरा भइरहेको थियो अनि कुरै हुँदा गइराख्दाखेरि चाहिँ क्यारेक्टरमा मैले आफैलाई अलिकति फिल किन गर्न सकिनँ भने अलिकति मोटाएको थिएँ, अलिकति मोटाएको थिएँ भन्दा अलि पनि छु। र यो मोटो मान्छे हस्पिटलमा उभिँदा कस्तो देखिएला, त्यो रुँदा कस्तो देखिएला, मैले आफैलाई इमेजिन गर्न सकिनँ त्यसमा। र त्यसको लागि चाहिँ मैले फेरि जागरलाई नै कल गरेँ, यो मैले नसक्ने भयो भाइ, तैँले नै गर भनेर बोलाएर अनि हामीले यसरी काम गऱ्यौँ। र त्यही हो, मैले नगर्नु कारण चाहिँ सायद म फिट छुइनँ र किन मैले भिडियो बिगार्ने जस्तो लाग्यो मलाई।
Oh my God. अब हाम्रो गायक सरलाई पनि सोधौँ होइन, अब हुन चाहिँ गायक लुक्स चाहिँ नायक के, अब कहिले डेब्यू गर्ने त?
अब यो डेब्यू अस्ति गरिसकेको छ, बादशाह कसम भन्ने युट्युबमा हेर्नुभयो भने, तर डेफिनेटली फ्युचरमा अझै बेटर डेब्युट हुनसक्छ।
के छ निरन्तरता दिने अब गायनलाई मात्र हो अथवा यता मोडलिङ पनि निरन्तरता के छ तपाईँको?
निरन्तरता खासै मोडलिङ भन्दा नि गायक भन्दा पनि सङ्गीतलाई एकदम राइट लेख्न, म्युजिक कम्पोज गर्न एकदम रुचि भएको कारणले गर्दाखेरि चाहिँ हो त्यो पाटो चाहिँ अलिकति निरन्तरता रहिरहन्छ।
यता श्रीमतीजीलाई सोधौँ न, हजुरको उहाँको गायनमा बढी राम्रो होला कि मोडलिङमा?
मलाई केही मन पर्दैन बाबु। ल भन्नु, उहाँले के गर्दा हुन्छ?
ओहो,
बिजनेस.
ए भनेपछि गायन मोडलिङ भन्दा नि बिजनेस राम्रो।
या हो।
सपोर्ट यो फिल्डमा नआएकै राम्रो हो कि सपोर्ट?
सपोर्ट गर्नु राम्रो हो, बट बिजनेसम्यान नै ठिक हुनुहुन्छ।
ए हो, ल श्रीमतीजीबाट त यस्तै कुरा आयो त।
सबैभन्दा अब्बल
र अर्को कुरा, उसको स्टेटमा ऊ एकदमै सक्सेसफुल बिजनेसम्यान।
माइकमा बोल्नुहोस् न। यो माइक।
म अस्ति भर्खरै उहीसँग बसेर आएको 6 दिन होइन, हामी बर्थडे मनाउनु, मेरो बर्थडे मनाउन हामी सँगै लस भेगस गइरहेको थियो। 6 दिन म अमेरिका बसाइ थियो मेरो। अनि म उसको स्टेट भिजिट गर्दाखेरिमा चाहिँ उसको स्टेटमा चाहिँ one of the successful businessman चाहिँ किशोर हो। अनि त्यो देखेर चाहिँ I am really proud of him. त्यो नेपालीलाई त्यो पोजिसनमा देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो।
त्यो सँगै माया प्रेमको कुरामा नि अलिकति हेर्नुपर्छ, बिहे गरिसक्नु भएछ।
त्यही भएर ऊ महिनामा एकचोटि अमेरिकाबाट नेपाल आइरहेको छ।
ओहोरदोहर भइरहेछ अहिले।
ओहोरदोहर धेरै भइरहेछ है। 6 महिनामा दुईचोटि अहिले, 6 महिना नि लागेन होला, 3 महिनामा तिनचोटि होला।
हो, तिनचोटि भइसक्यो एक वर्ष।
ओके, न्यु इयर प्लान सुनाउ न, न्यु इयर नजिकै छ अब।
हो ल, ओके। न्यु इयर प्लान चाहिँ यस्तो छ।
जिम जाँदैछ।
पहिलो कुरा त happy new year to you all होइन, अघि पनि भनिदियो, मलाई पनि भनिदिनुहोस् सबैले होइन, किनकि ब्याग चाहिन्छ नि त, फलो ब्याक भने जस्तै हो यो होइन। न्यु इयर प्लान चाहिँ आज वर्षको अन्तिम दिन हो। लगभग प्रायः कहिले पनि मेरो घरमा मम्मी होइसिन्छ होइन, फुपू फुपाजुहरू होइसिन्छ। मैले घरको लागि चाहिँ टाइम छुट्याउन पाएको छैन अहिलेसम्म। त्यही भएर आज वर्षको अन्तिम दिन चाहिँ आज म फ्यामिलीसँग मनाउन आउट अफ भ्याली जाँदैछु। त्यही भएर अलिकति चाँडो हामीले टाइम सारेको यो पनि। हजुर,
रानीसँग।
रानीसँग, ओहो, अरूसँग जान त हुन नि पर्यो नि साथी।
अर्को
अधुरो कथा भनेर हेर्ने हो त। यो गीत चाहिँ फेरि स्टार इन्टरटेनमेन्टमा छ है।
नभन्नु भएको नि हुनसक्छ, नभन्नु भएको नि हुनसक्छ नि, के थाहा छ पनि होला।
म खुला किताब हो, भएदेखि म भन्ने मान्छे हो।
यो खुला किताब हो, तर यसको चाहिँ प्रेम अधुरो छ।
हो, त्यही।
अधुरो छ। र गीत चाहिँ स्टार इन्टरटेनमेन्ट युट्युबमा छ।
सुन्नु न, वान साइडेड लभमा कतिको ट्रस्ट गर्नुहुन्छ?
म ट्रस्ट गर्छु नि वान साइड लभमा।
कसैले जीवनमा गर्नु भएको छ वान साइडेड?
छ नि, मजाले छ, धेरै छ
धेरै।
होइन। यस्तो हुन्छ, वान साइड लभ गर्दाखेरिमा के हुन्छ भन्दा मन परायो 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 अर्कोले बिहे गरेर हिँडिदिन्छ, हेर्नुहोस् है। अब फेरि अन्ततिर गयो, अब म त भन्न सक्दिनँ, फेरि मन परायो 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 फेरि अर्कोले लिएर हिँडिदिन्छ। तपाईँको पनि त्यही भएको छ है, छैन?
के गर्ने, हामी मिल्ने हो?
यस्तो अब तपाईँ हामी भरिको चाहिँ एउटा सिक्काको दुईटा पाटा हो है। यो एउटै सिक्कामा दुईटा पाटा हो, त्यही भएर हामी मिलि नै रहेछौँ।
ओके कुसुमजी, वान साइडेड लभमा कतिको ट्रस्ट गर्नुहुन्छ?
या I do भनौँ न, एकदमै धेरै विश्वास लाग्छ।
तपाईँको चाहिँ त्यस्तो वान साइडेड लभ होइन को किस्सा कस्तो छ?
अफकोर्स छ, मेरो त दिनदिनै परिरहन्छ वान साइड।
ह्यान्डसम देख्ने हो कि के हेर्नुहुन्छ?
ह्यान्डसम होइन, भाइब र ट्र्याक गर्ने हो सबैभन्दा मेन कुरा चाहिँ होइन। अनि त्यस्तो अघि म जिस्केर मात्रै भने होइन है त्यस्तो, तर पर्छ नि वान साइडेड लभ अर्कै हुन्छ कि। गरिमा दिदी भने जस्तो पाउनुपर्ने चाह छैन, गुमाउने डर छैन, हेरिराख्न पाऊँ, माया गरिराख्न पाऊँ भने जस्तै हो कि। त्यो अब एक्सप्रेस गऱ्यो भने झगडा हुन्छ, अब त्यो मान्छे नि टाढा हुन्छ, बरु परैबाट माया गरिराख्यो भने त्यो बेस्ट हुन्छ नि त। मेरो त त्यही नै भइरहेको हुन्छ।
एक्सप्रेस नगरे एक्सपेक्टेसन हुँदैन भन्ने कुरा हो।
अन्त कुरै मिल्दैन नि एक्सपेक्टेसन भयो भने त होइन।
यता गरिमाजीको पनि सुनौँ न। होइन, खोइ आजकल त हजुरलाई चाहिँ
बढी मायाकै देखिया छ नि त।
जिन्दगीको बाटोमा अगाडि बढ्दै जाँदाखेरि धेरै कुरा आफूले भोग्दै पनि गइन्छ, धेरै पढ्दै पनि गइन्छ, त्यही कुरालाई यसो कलमले कोर्ने न हो।
तपाईँ चाहिँ वान साइडेड लभमा कतिको ट्रस्ट गर्नुहुन्छ?
विश्वास लाग्छ मलाई, मैले भने नि अघि, दोहोरो माया भयो भने चाहिँ उसले मलाई यो गर्देला, मैले उसलाई यो गरौँला भन्ने हुन्छ क्या, आश हुन्छ, उसले मलाई त्यो गर्छ कि अथवा मैले उसलाई यो गर्नु पर्ला कि भन्ने हुन्छ। एकोहोरो मायामा चाहिँ बिना स्वार्थ म उसलाई माया दिइरहन्छु दिइरहन्छु, ऊबाट पाउँछु त्यो माया भन्ने एक्सपेक्टेसन पनि हुँदैन, तर दिइरहन्छु क्या। त्यो भनेको चाहिँ मलाई वान साइडेड लभ चाहिँ एकदम प्योर लाग्छ क्या। कुनै पनि कुरामा स्वार्थ लुकेको हुन्छ भने त त्यो त कहाँ प्योर भयो होइन। तर वान साइडेड लभमा मैले पाउँछु कि, मैले केही गर्न पाउँछु कि, उसँग हुन पाउँछु कि, उसँग समय बिताउन पाउँछु कि भन्ने केही पनि एक्सपेक्टेसन नरहिकन गरेको माया चाहिँ निस्वार्थ माया हो जस्तो लाग्छ।
वाउ,
अरू केही?
कसैलाई गर्नु भएको छ होला नि हजुरले पनि होइन?
अब माया भन्ने कुरा यस्तो हो, म गर्दिनँ भन्दा भन्दै भइदिन्छ कति ठाउँमा। छ माया मैले गरेको छु, कति ठाउँमा माया गरेँ माया पाइनँ, कति ठाउँमा माया गरेँ माया पाइरहेको छु, दर्शकहरूबाट माया पाइरहेको छु, हजुरहरूबाट माया पाइरहेको छु। त्यसै कुरालाई अब पोजिटिभली लिएर अगाडि बढिरहेको छु।
ओके ओके, सागरजीलाई दिउँ त एकचोटि।
ल
होइन होइन, ओके सागरजी, के अरे भिडियोमा त
हजुर, तपाईँ आज अलिक बढी एक्साइटेड हुनुहुन्छ। म अघि आएदेखि नै तपाईँको त्यो एक्साइटेड, तपाईँ जुन किसिमले एक्साइटेड हुनुहुन्छ म अचम्म छु। यो किसिमको एक्साइटेड मैले तपाईँ योभन्दा अघि भेटिनँ।
अहिलेसम्म देख्नु भएको थिएन हो? कतै वान साइड
अनि आज अलिक बढी जिस्काइ पनि राख्नु भएको छ मलाई।
वान साइड होला नि त।
आइसा वान साइड हो कि? ओके, स्टोरीमा जस्तो भिडियोमा त अन्त्यमा तपाईँले कुसुमजीलाई के अरे केही भन्न पाउनु भएको छैन, अन्त्यमा माया प्रेमको कुरा त तपाईँले बिलिभ गर्नुभयो होइन, उहाँले माया गर्नुहुन्छ भनेर। आज सामुन्ने हुनुहुन्छ, के लाग्छ त्यो बेलाको समयलाई फिल गर्दै कुसुमजीलाई केही भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ, त्यो फिल ल्याउन पनि त्यो माहौल चाहिन्छ कि एउटा माहौल क्रिएट गर्नुपर्छ होइन। त्यो
यस्तो छ क्या, भिडियोमा चाहिँ पैसाको लागि फिल आउँछ।
अब त्यो माहौल अनुसार हुन्छ, त्यही भएर यो माहौल त्यो छैन, त्यही भएर ठिक छ। अधुरो प्रेम कहानी हो, माया हामी सबैले एकअर्कालाई गर्नै पर्छ, गर्छौँ पनि। जिन्दगीमा हामीले मरेर लानु केही छैन, बाँचुन्जेल सबैलाई माया दिन सक्ने, माया बाहेक कसैले कसैलाई केही पनि दिन सक्दैन। त्यही भएर त्यो माया दिनलाई चाहिँ कन्जुसाइ नगरौँ। I love you all and you guys please do love me too.
अधुरो प्रेम अब पूर्ण भएको देख्न पाउँछौँ कि पाउँदैनौँ, कतिको चान्सेस छ?
तपाईँको अधुरो प्रेम पूर्ण भएको चान्सेस?
तपाईँको होइन, यो गीत के सोधेको, लेखकजीलाई सोधेको, यो गीत अधुरो भएको सक्यो यो इयरमा होइन, अब 81मा चाहिँ यही गीतको फेरि अर्को पार्ट होइन पूर्ण भएको रूपमा देख्न पाउँछौँ कि पाउँदैनौँ पूर्ण रूपमा?
म यो गीतको जन्मदातालाई सोध्न चाहन्छु यो कुरा चाहिँ, स्टोरी प्लस लिरिक्स उहाँको हो।
यो गीतमा तपाईँहरूले यसो फेरि गएर युट्युबमा सुन्नुभयो भने यो गीतमा भनेको छ, कसम तिम्रो आउँछु कुनै बेला। यो भन्नुको कारणै डेफिनेटली कुनै बेला यो गीत फेरि पनि यसको पूर्ण रूप आउनेवाला छ, डेफिनेटली 100%।
पार्ट 2 हामी वेटिङमा छौँ। सबैजनालाई सबभन्दा शुभकामना।
हजुर, Thank you so much, धन्यवाद तपाईँलाई। र म इन्टरभ्यूको लागि केही छ भने
साँच्चीकै सुन्दर छन्, त्यो कवितामा पनि साँच्चीकै सुन्दर थिए। आगामी दिनमा पनि कोरिरहनुहोस्। स्ट्याटस पनि निकै लामो लामो लेख्नुहुन्छ, यत्तिकै त आउँदैन, पक्का केही लुकेको छ, अभिनयभन्दा पनि अझै धेरै। हार्दिक शुभकामना। अब लेखुजी, सङ्गीतकारज्यूका एकदम संक्षिप्तमा कुरा सुनौँ। लेखु सयात्री।
त्यसको लागि thank you so much र नयाँ वर्षको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। गीत त मैले बनाएँ, कम्पोजिसन गरेँ र म टिममै भए तापनि भिडियो हेर्न पाएको थिइनँ। म एकैचोटि प्रिमियरमै हेर्छु भनेर मैले हेरेको थिइनँ। एकदमै मजा आयो। आफ्नो सृजनामा यति राम्रो स्टोरी, यति राम्रो भिडियो, यस्तो राम्रो जीवन्त अभिनय गर्नुभएको छ। एकदम आफूलाई भाग्यमान ठानेको छु यो सृजनासँग जोडिन पाउँदा।
एउटा उत्कृष्ट सृजना मेरो नाममा परेको छ। किशोर ब्रदरले अत्यन्त मेहनत गरेर गाउनुभएको छ, लेख्नुभएको छ, स्टोरी बनाउनु भएको छ। अमेरिकादेखि नेपाल आएर यत्रो मेहनत गर्नुभएको छ र एउटा अब्बल सृजना नेपाली सङ्गीतलाई दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि पनि सहकार्य गर्न पाऊँ। र गीत हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। अब बाँकी कुराहरू अब अपलोड हुनेछ हाम्रो गीत, सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। के कस्तो अझै गहिरिएर हेर्नुहुनेछ घरमा गएर युट्युबमा भन्ने आशा छ। युट्युबको नाम चाहिँ हाम्रो स्टार इन्टरटेनमेन्ट रहनेछ। त्यहाँ सर्च गर्नुभयो भने तपाईँहरूले भेट्नुहुनेछ हाम्रो गीत। र सबैजनालाई धेरै धेरै धन्यवाद, नयाँ वर्षको शुभकामना। अब हामीसँग टाइम धेरै नभएकोले मैले धेरै टाइम लिइनँ। Thank you so much.
सर्वप्रथम त नयाँ वर्षको धेरै धेरै शुभकामना छ तपाईँहरू सबैजनालाई। र यो अधुरो कथा सायद हामी नयाँ वर्षमा रिलिज गर्थ्यौँ होला, तर अधुरो कथा त यही वर्ष सकेर नयाँ वर्षमा नयाँ कथा सुरु गर्नुपर्छ जस्तो लागेर हामीले यो वर्षको इन्डमा हामीले यसलाई रिलिज गऱ्यौँ। अधुरो कथा, कथा अझै अधुरै छ, लास्टमा भनेको छ अर्को जुनीमा केही होला, सायद हाम्रो पार्ट 2 अर्को जुनी पनि बन्छ होला। एनिवे, र यो कथा, यो गीतको सिर्जना गर्नुभएको, यो लेख्नुभएको, गाउनुभएको हाम्रो किशोर तिमल्सिना यहाँ हुनुहुन्छ र उहाँले यति राम्रो मिठो लेख्नु भएको छ शब्द, त्यसमा सङ्गीत यति राम्रो गरिदिनु भएको छ, त्यसमा एरेन्ज हाम्रो विषमको यति राम्रो छ। र सुरुमै उसले लिरिक्स लेख्दैखेरि गीत हल्का कमी मात्रै थियो, त्यतिखेर एक लाइन सुनाउँदै टक्क पज गर्दै, दाइ हस्पिटलमा यस्तो हुन्छ, टक्क फेरि पज गर्दै लिरिक्स सुनाउँदै पज गर्दै लिरिक्स सुनाउँदै पज गर्दै मलाई स्टोरी उसले भनेको थियो हस्पिटलमा के के हुन्छ, कसरी हुन्छ, के हुन्छ। र त्यसमा अलिकति मैले थप घट गरेर मिलाएर एउटा उत्कृष्ट भिडियो बनाउने कोसिस गरेको छु। अब कतिको उत्कृष्ट छ त्यो त अब रिलिजपछि नै थाहा हुन्छ। र यो भनेको हाम्रो फ्यामिली नै हो, किनकि मेरो पुरै फ्यामिली नै भिडियोमा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, भाउजू हुनुहुन्छ। र मेरो त फेरि घरैमा बच्चादेखि लिएर बुढापाका सबैजना कलाकार क्या, त्यही भएर पनि म पनि त्यस्तो जन्मियो जस्तो लाग्छ मलाई होइन। र अघि सागरको कुरा गर्नुभयो, सागर जस्तो मै हुनुपर्थ्यो कि भन्नुभयो, तर सागर पनि हाम्रो फ्यामिली नै हो। र कुसुम हामी सबैजना फ्यामिली नै हो, यो इन्डस्ट्री नै एउटा सानो फ्यामिली नै हो हाम्रो होइन। र ओभरअल हाम्रो गीत अब रिलिज हुँदैछ 3 बजे स्टार इन्टरटेनमेन्ट नेपाल च्यानलमा। र यदि तपाईँहरूलाई मन पऱ्यो भने पक्कै पनि सपोर्ट गरिदिनु होला, तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। र फेरि हामी फेरि चान्चुने मान्छे होइन, दुई दुईवटा नेपाली फिल्मसँग जुट्दैछौँ आज होइन, दुई दुईवटा नेपाली फिल्म र दुईवटा हिन्दी फिल्मसँग जुट्दैछौँ, चारवटा फिल्मसँग जुट्दैछौँ हाम्रो म्युजिक भिडियो। हामी डराउने मान्छे त होइन। र यति भन्दैमा thank you so much, सबैजना आइदिनु भयो, thank you so much, support गरिदिनु होला, thank you.
भएको सबैजना सम्पूर्णलाई मेरो तर्फबाट एकदम धेरै thank you भन्न चाहन्छु, किनभने यो कथा खासै अधुरो कथा होइन। किनभने हाम्रो जीवनमा हामी जहिले पनि हामी एकदमै धेरै माया गर्ने मान्छेलाई पर बनाइरहेको हुन्छौँ, पर पाइरहेको हुन्छौँ। तर यो कथाको एउटा विशेषता यो पनि हो कि हाम्रो जीवनमा यदि हामीले माया गर्ने मान्छे नै रहेन भने, एउटा इम्पोर्टेन्स दिनुपर्ने टाइममा हामीले दिन सकेनौँ भने त्यसको परिणाम केसम्म हुनसक्छ त भन्ने एउटा यो कथाको विशेषता पनि थियो। अनि उत्तिकै यो कथामा लेखु ब्रदरले, विश्रामले यो यस्तो मिठो कम्पोजिसन गरिदिनु भयो कि यो भिडियोलाई डेफिनेटली गम्भीर दाईको अब डिरेक्सनमा Sagar brother, Kusum one and only artist of best and best हो, अब त्यसमा कुनै शङ्कै छैन। गरिमालाई मिस भयो नेक्स्ट टाइम।